हामीले हाम्रो शहीदहरूले, सम्पूर्ण नागरिक समाजहरूले, तपाईँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैजनाले हिजोको आन्दोलन गरेर लिएर आइसकेको यो लोकतन्त्र, तपाईँ हामी सबैजनाको अपनत्व भएको यो संविधान आज यसरी चिरफार भइरहेको छ। यसको विरुद्धमा आम युवा विद्यार्थी साथीहरू, यसको विरुद्धमा आम नागरिक समाजहरू, यसको विरुद्धमा आम पत्रकार साथीहरू सबैजना एक ढिक्का भएर अब फेरि उभिने बेला आएको छ। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो संवेदनशील विषय, यो कुनै पनि दल विशेष हुनुहुन्न। यो नागरिकता जस्तो विषयमा हामी सबैजनाको एकमत हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाली काङ्ग्रेसले हिजोको दिनमा सत्ता बाहिर हुँदै गर्दाखेरि यसलाई स्वागत गरेको थियो र नेपाली काङ्ग्रेसले आज सत्तामा हुँदै गर्दाखेरि पनि यसलाई तपाईँको चाहिँ हामीले अघि बढाएका छौँ। यसले आज महिला र पुरुषमा जुन विभेद छ, राज्यबाट जुन तपाईँको विभेद गरिएको छ आज महिला र पुरुषको विषयमा, यसले आज स्पष्ट रूपमा सम्पूर्ण नेपालीहरू तपाईँको चाहिँ महिला र पुरुषलाई यसले विभेद गरिएको छैन, महिला र पुरुष समान हो भनेर यो नागरिक विधेयकले भनिएको छ। यो विषयमा हामी स्पष्ट हुनु जरुरी छ। आज राष्ट्रियताको नाममा, नक्कली राष्ट्रियताको नाममा जुन खालको भ्रम सिर्जना गर्न खोजिरहेको छ, यसको विषयमा मलाई लाग्छ सम्पूर्ण नागरिक नेपालको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्पष्ट हुनु जरुरी छ र तपाईँ हामी सबैजनाले स्पष्ट रूपमा भन्नु जरुरी छ कि स्पष्ट रूपमा हामीले भन्नुपर्छ कि यो अत्यन्त गलत काम हो, यो कुनै पनि हालतमा स्वीकार्दैनौँ। र हामी संयुक्त विद्यार्थी सङ्गठनका साथीहरू आज हामी यहाँ जम्मा भएर हामीले यहाँ चेतावनी दिन चाहन्छु उहाँ र उहाँलाई चाहिँ हामी पूर्ण रूपमा म सम्माननीय राष्ट्रपतिज्यूलाई जसरी केपी ओलीलाई हामीले बालुवाटारबाट बालकोटमा हामीले लग्यौँ, त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यूलाई पनि अब शीतल निवासबाट हामीले चपली हाइटमा लग्ने दिन आउँदैछ। आदरणीय साथीहरू, यसको निम्ति पनि तयार हुन सम्पूर्ण विद्यार्थी साथीहरूमा म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो आज यो संयुक्त विद्यार्थी सङ्गठनको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय अनामनगरमा बसेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। यसको विरुद्धमा हामीले आन्दोलनको आँधीबेरी ल्याउने कुराहरू पनि हामीले चाहिँ तपाईँहरूलाई यस प्रेस मिटबाट हामीले जानकारी गराइसकेका छौँ।
प्रमाणित गरेर छाड्नेछौँ। आजका दिनमा नागरिकता ऐनसँग जोडिएका केही समस्याहरू, केही सीमाहरू होलान् र ऐन कानुन स्वभावैले पूर्ण हुँदैन र यसलाई पूर्णता दिनका लागि जनताको सार्वभौम निकाय, सार्वभौम सत्ताको दायित्व र जिम्मेवारी छ र आउने संसदहरूले अभावहरूलाई पूर्ति गर्दै जाने कुरा, यसलाई पूर्णता दिँदै जाने कुरा, यो दायित्व सार्वभौम संसदको छ नै। तर आज सार्वभौम संसदको अधिकार क्षेत्रमाथि कुठाराघात गरेर कुल्चिएर जसरी विद्यादेवी भण्डारीले आज संविधानले नदिएको अधिकारलाई प्रयोग गरेर संसदबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर लिएको नागरिकता विधेयक प्रमाणित नगरेर जसरी यसलाई निष्क्रिय गराउनु भएको छ, यो निन्दनीय छ। र यो राष्ट्रपति विद्यादेवी भण्डारीको यो कदम जति निन्दा गरे पनि कम हुन्छ भन्ने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। र आजका दिनमा संविधानलाई कार्यान्वयन गर्ने संविधानको संरक्षकबाट नै जुन ढङ्गको भूमिका निर्वाह भएको छ, यो अराजकता हो, यो उदण्डता हो, यो कानुनी राज्यको उपहास हो भन्ने हाम्रो निष्कर्ष छ भन्ने कुरा यहाँहरूका बीचमा सुनाउँदै महामहिम राष्ट्रपतिज्यू, आज संविधानको उपहास गरेर, लोकतान्त्रिक राज्यको उपहास गरेर संविधानको बर्खिलापमा संविधानको रक्षक नै उभिने घटना नेपालको सन्दर्भमा तपाईँले तीन तीन पटक गरिसक्नुभयो र फेरि पनि तपाईँ त्यही कुर्सीमा बसेर राष्ट्रको संरक्षणको दायित्वबाट तपाईँ च्युत भइसक्नुभयो। 5 मिनट पनि तपाईँलाई यो राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन। तुरुन्तै राजीनामा दिएर बालकोट प्रवेश गर्नका लागि संयुक्त विद्यार्थी संगठन चेतावनी दिन्छ।
आन्दोलन गर्नेछौँ र हामी भन्न चाहन्छौँ, तपाईँलाई कुर्सीको पनि माया, केपी ओलीको पनि माया, अब त्यो राष्ट्रपतिको पदमा बसेर सुहाउँदैन। एउटा पद रोज्नुहोस्। तपाईँले केपी ओलीको माया छ भने एमालेको अध्यक्ष बनेर त्यहाँको सेवा सुविधा लिन तयार हुनुहोस्। यदि तपाईँलाई राष्ट्रको माया छैन भने, तपाईँलाई चाहिँ संविधानको माया छैन भने जुन ढङ्गले गतिविधि गरिरहनु भएको छ त्यसका विरुद्धमा नेपालका विद्यार्थी आन्दोलन, नेपालका सबै राजनीतिक दलहरू उभिनका निम्ति अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, यहाँ कसै कसैले राष्ट्रपतिको नाममा त्यहाँ सडकमा पञ्च र्याली गरिरहेका छन् भन्ने हामीले सुनिरहेका छौँ। पञ्च र्याली गर्नेहरूलाई एउटा कुरा हेक्का छ कि छैन? पञ्च र्याली गर्नेहरूलाई एउटा कुरा हेक्का होस्, जतिखेर 46 सालमा हाम्रा अग्रजहरूले आन्दोलन गरिरहनु भएको थियो, जतिखेर हाम्रा अग्रजहरूले क्रान्तिको झन्डा बोकिरहनु भएको थियो, त्यतिखेर कमल थापाहरू, टङ्क ढकालहरू हाम्रो आन्दोलनप्रति पञ्चर्याली गर्दै आइरहेका थिए। तर पनि नेपालको विद्यार्थी आन्दोलन चुकेन। जतिखेर हामी नै संलग्न भएको 62-63 सालको आन्दोलन अगाडि राजाको विरुद्धमा हामी उभिएका थियौँ, त्यतिखेर पनि राजाका सुन्डमुसुन्डहरू हामीसँग आइरहेका थिए। त्यसो भएर त्यतिखेर पनि हामीले आन्दोलन गऱ्यौँ र संवैधानिक रूपमा असंवैधानिक कदम गर्ने ज्ञानेन्द्रहरू त समाप्त भयो भने अहिले लोकतन्त्र हो, यो गणतन्त्र हो, यो सङ्घीयता हो। यसमा हाम्रो अधिकारलाई कुण्ठित गर्ने, यसमा हाम्रो अधिकारलाई समाप्ति गर्ने राष्ट्रपति विद्या भण्डारीहरूको पनि समाप्ति हुन्छ।
नगर्नु न,
विद्यार्थी आन्दोलन यसकै निम्ति अगाडि बढ्छ र हामी अहिले विज्ञप्ति मार्फत पनि हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। हामीले भोलिदेखि आन्दोलनको कुरा चाहिँ अगाडि बढाएका छौँ र राष्ट्रपतिलाई म अन्तिममा चेतावनी दिन चाहन्छु, राष्ट्रपतिलाई हामी सामाजिक रूपमा बहिष्कार गर्नेछौँ, राजनीतिक रूपमा बहिष्कार गर्नेछौँ। यसका निम्ति सबै राजनीतिक दलहरूलाई, सम्पूर्ण हाम्रा 77 जिल्लाका सम्पूर्ण विद्यार्थी सङ्गठनका साथीहरूलाई राष्ट्रपतिको कार्यक्रम, राष्ट्रपति आउने जुन ढङ्गको गतिविधि हुन्छ त्यसलाई बहिष्कार गर्ने कुरा पनि हामी गर्नेछौँ र भोलिदेखि आन्दोलन गर्ने निर्णय गरेको कुरा पनि राख्न चाहन्छु।